अन the स्पोटमा स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। नेपाल भन्ने एउटा सुन्दर जहाज विगत 18 वर्षदेखि तीनजना नेताहरूले हाइज्याक गरेर राखिरहेका छन्। दर्शकवृन्द, तपाईँको भाग्य र मेरो भविष्य पनि यिनै तीन नेताहरूको हातमा निहित छ। यो वाक्य सुन्न साथ सायद मेरो जस्तै तपाईँको पनि एकछिन मठिङ्गल हल्लिन सक्छ, तर यो एक निर्मम कटु सत्य हो जसलाई हामीले स्वीकार्नुको विकल्प छैन। गणतन्त्र आएको यो 18 वर्षमा 14 पटक सरकार फेरबदल भयो, 9 जना प्रधानमन्त्री बने, जसमा सबैभन्दा धेरै एमालेका अध्यक्ष केपी शर्मा ओली 4 पटक, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड 3 पटक र काङ्ग्रेसका सभापति शेरबहादुर देउवा 2 पटक देशको बागडोर सम्हालिसके। 2063 वैशाख 11 मा पूर्व राजा ज्ञानेन्द्र शाहले राजगद्दी छाडेदेखि हालसम्म 5 वर्ष काङ्ग्रेसले, 12 वर्ष कम्युनिस्टले र 11 महिना खिलराज रेग्मीले देश चलाए, जसमा झन्डै 6 वर्ष मात्रै केपी शर्मा ओलीले देशको बागडोर सम्हालेका छन्। गम्भीर विषय त देशको मुख्य ठुला दल पनि यिनी तीन नेताहरूको कब्जामा छ। यो देशमा ओली, देउबा, दाहालले जसलाई चाहन्छन् ऊ पार्टीमा नेता बन्छ, देशको सांसद बन्छ र सरकारको मन्त्री बन्छ। यो विपक्षमा जुन कुनै व्यक्तिहरू विपक्षमा उभिन्छ ऊ बहिष्कार हुन्छ, पार्टीबाट निष्कासनमा पर्छ र विभिन्न आरोपमा कारागारसम्मै पुग्नुपर्छ। त्यसैले यो देशमा विज्ञको होइन बिचौलियाको हाबी छ, ज्ञाताको होइन फटाहरूको दबदबाव छ। यहाँ ओली, देउबा, दाहालको होमा हो मिलाउनेहरूको रजगज छ। दलाल बिचौलियाहरूले सबै बेचेर अब बाँकी युवाहरू बेच्न तम्सिएका छन्। प्रकृतिका खानी विश्वमा भ्रष्ट, बेरोजगारी र गरिबी देशका रूपमा नेपाल परिचित छ। देशको यो बेहाल अवस्था हुँदा पनि यी तीन नेताहरूको सद्बुद्धि भने खुल्ने कुनै सुरसार छैन। देश हाँके, पार्टी हाँके र पनि अझै कुर्सी ओगटेर बस्न छाडेका छैनन्। संविधान सच्चाएर हुन्छ कि पार्टीको विधान तोडमोड गरेर जीवित भएसम्म उनीहरू आफू नेतृत्वमा रहिरहन उनीहरू चाहन्छन्। देश भड्खालोमा गए पनि उनीहरूलाई कुनै सरकार छैन। पार्टी पनि जीर्ण र शिथिल बनाइरहेका छन्। कुनै समय नजिकका अनन्य दोस्ती विद्यादेवी भण्डारी र केपी शर्मा ओली हाल भने जानी दुश्मनी जस्ता भएका छन्। 30 वर्षसम्म एउटै राजनैतिक रथमा सहयात्रा गरेका पूर्व राष्ट्रपति भण्डारी र वर्तमान प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले वार पारको लडाईँमा छन्। राजनैतिक जानकारहरूले समेत आँकडा गर्न नसकेको आजको दिन जबजकै दुई धार जबरजस्त रूपमा भिडन्तमा उत्रिएका छन्। सचिवालयदेखि पोलिट ब्युरो बैठकमा ओली कड्किन थालेपछि विद्याको निकट मानिएका नेताहरू ओलीसँग मुख फोर्न अहिले उनीहरू चाहिँ भनौँ न डराएको जस्तो देखिन्छ। विद्याको कोटाबाट मन्त्री भएका पृथ्वी सुब्बा गुरुङ र त्यसैगरी विष्णु पौडेल अस्वाभाविक मौनता साधेपछि ईश्वर पोखरेल एक्लै भिड्न बाध्य भए, तर पोलिट ब्युरोसम्म आइपुग्दा आनन्द पोखरेल गोकुल बास्कोटा खुलेर विद्याको पक्षमा बोले। प्रधानमन्त्रीको समेत कुर्सीमा आसन भएकाले अध्यक्ष ओलीको विपक्षमा गएर धेरै उभिन सकेनन्, किनभने अध्यक्ष ओली अहिले सर्वेसर्वा छन्। उनीहरूलाई भोलि मन्त्री पद जान सक्ने र भविष्यमा मन्त्री बन्न नसक्ने त्यो भनौँ न आकलनलाई मध्यनजर गर्दै खुलेर बोल्ने हिम्मत अरू कसैले गरेनन्। अर्कोतर्फ विद्यातर्फको मोर्चामा सहभागी भए राजनैतिक भविष्य धरापमा पर्न सक्ने र भीम रावल बन्न सक्ने खतराका कारण पनि एमाले नेताहरू विद्याको पक्षमा खुल्न चाहेका छैनन्। दुई पटक एमालेको बागडोर सम्हालिसकेका वर्तमान प्रधानमन्त्री एवं एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफैले प्रस्ताव गरेको 70 वर्ष उमेर हद र दुई कार्यकालको समय सीमालाई विधान मार्फत सच्याएर पुनः एमालेको ह्याट्रिक गर्ने रणनीतिमा देखिन्छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा पुनरागमन गरेर एमाले हाँक्ने तयारी गर्दा उनलाई सिङ्गो पार्टीलाई रुलिङ गरेर एक्लो बनाएर घर न घाटको बनाएका छन्। भण्डारीको सदस्यता समेत नवीकरण नभएको भन्दै एमाले राजनीतिमै रोक्ने रणनीतिमा ओली देखिन्छन्। एक समयका अनन्य मित्र ओली विद्या हाल जानी दुश्मनी जस्ता बनेका छन्, जसले गर्दा त्यसको परिणाम भयावह हुने आकलन गरिएको छ। ओली विद्याको लडाईँले एमालेमा ठुलै पहिरो जान सक्ने त्यो आकलन गर्न सकिन्छ। यसै विषयसँग केन्द्रित रहेर एक रिपोर्ट तयार पारेका छौँ। अब क्रममा सोही रिपोर्ट स्वीकार्नुहोस्।
टुक्रा टुक्रा परेको नेपाललाई एकीकरण गरेर एक बनाउने राजा थिए पृथ्वीनारायण शाह। एक भएको एमालेलाई टुक्रा टुक्रा बनाउने अभियानमा छन् एमालेका अध्यक्ष केपी शर्मा ओली। ओलीको दम्भ, अहंकार, घमण्ड र स्वेच्छाचारिताले नेपालको सबैभन्दा ठूलो कम्युनिस्ट पार्टी एमाले पुनः एकपटक विभाजनको सङ्घारमा पुगेको छ। पार्टीभित्र छर्लङ्ग दुई धार देखिएको छ।
विद्या र ओली धार। पार्टीभित्र गुट धार वैचारिक मतभेद हुनु स्वाभाविक भए पनि वर्तमान एमाले अध्यक्ष केपी शर्मा ओलीले विधान नै संशोधन गरेर आफू पूर्ण अध्यक्षमा ह्याट्रिक गर्न विधान नै संशोधन गरी आफैले प्रस्ताव गरेको दुई कार्यकाल र 70 वर्ष उमेर हद हटाएका छन्, जसले एमालेमा तानाशाही लादिएको विश्लेषण हुन थालेको छ। आफू बाहेक अरूलाई आफू समान नस्वीकार्ने ओलीले गत असार 14 गते नेपाली राजनीतिमा पुनः फर्किएको घोषणा गरेका पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको सदस्यता नवीकरणमा रोक लगाएर विद्याको एमाले राजनीतिदेखि नै बन्देज लगाउन खोजेको देखिन्छ, जसले गर्दा एमाले भित्र बाहिर देखिने गरेर ओली विद्या मतभेद चुलिएको छ। सुरुका दिनहरूमा खुलेर विद्याको पक्षमा बोले पनि हाल ओलीको कारबाहीको डरका कारण एमाले नेताहरू ओलीकै पक्षमा उभिन थालेका छन्।
त्यसो भएको कारणले अमुक केही घटनाहरूलाई लिएर एमालेभित्र अब वाक स्वतन्त्रता नै अथवा पार्टीको दृष्टिकोण राख्ने कुरैमा बन्देज छ भन्ने कुरा चाहिँ बाहिर जुन चर्चा भइरहेको छ यो सत्यता होइन। हामी बैठकको साक्षी छौँ र हामी बैठकमा उपस्थित छौँ। एमालेको बैठकमा कुनै अब सदस्यहरूको बिचमा, नेतृत्व र कार्यकर्ताको बिचमा कुनै भनाभन भएको छैन र हामी सौहार्दपूर्ण तरिकाले आफ्ना दृष्टिकोणहरू प्रस्तुत भइरहेको छ। र उमेरले कोही मान्छे चाहिँ त्यो उमेर पुग्न साथै उसको चाहिँ क्रियाशीलता कम हुने होइन, कुनै एउटा उमेर पुगेको दिनै ऊ चाहिँ समाप्त भइहाल्ने भन्ने त हुँदैन। त्यसो भएको कारणले हरेक कुराहरू सापेक्षतामै निर्णय हुन्छ। त्यसैले निरपेक्ष ढङ्गले फलानु मिति पुगेको दिन चाहिँ फलानु समाप्तै हुन्छ भन्ने कुरा चाहिँ के भने हजुरबा भएको कारणले हजुरबालाई डोकोमा बोकेर भिरबाट खसाल्नुपर्छ भन्ने जस्तो कुरा भयो क्या। त्यसो भएको कारणले हजुरबालाई त माया गर्नुपर्छ, राख्नुपर्छ, उसलाई सम्मान गर्नुपर्छ होइन, बाँचिन्जेल हामीले चाहिँ उहाँलाई सेवा पुर्याउनुपर्छ, यस्तो हो नि त। त्यसो भएको कारणले उमेर फलानु उमेर हुन साथै समाप्त हुन्छ, डोकोमा लगाएर घोप्ट्याउनै पर्छ भन्ने मान्यता चाहिँ एमाले राख्दैन।
एमाले भनेको ओली, ओली भनेको एमाले। एमालेमा ओली जीवित रहेसम्म ओलीको विकल्प खोज्नु भनेको भीम रावल र वामदेव गौतम हुनु हो भन्ने पाठ राजनीतिमा पुनरागमन गर्न खोजेकी विद्या भण्डारीलाई ओलीले मज्जैसँग पढाएका छन्। ओलीले दशौं महाधिवेशन प्रतिनिधिले मात्रै भदौमा हुने विधान महाधिवेशनमा भाग लिन पाउने संशोधन विधान प्रस्ताव गर्दा विधान महाधिवेशनमा विद्यादेवी भण्डारीको बाटो बन्द भएको छ। एमाले उपाध्यक्ष एवं विधान संशोधन समितिका संयोजक विष्णुप्रसाद पौडेलले पेश गरेको विधान संशोधन प्रस्तावमा पोलिट ब्युरो बैठकमा 19 सदस्यीय पदाधिकारीलाई 15 जनामा झार्न प्रस्ताव गरिएको छ, जसमा वरिष्ठ उपाध्यक्ष पद हटाएर अध्यक्ष, महासचिव र उपमहासचिव 1, उपाध्यक्ष 5 र सचिव 7 जना प्रस्ताव गरिएको छ। केन्द्रीय कमिटी पनि 251 सदस्यमा सीमित बनाउने गरी प्रस्ताव पेश गरिएको छ। पोलिट ब्युरो अब 83 सदस्यमा झारिने भएको छ। सचिवालयको व्यवस्था हटाएर 15 सदस्यीय पदाधिकारीलाई नै स्थायी कमिटी मान्ने प्रस्ताव पारित गरिएको छ। 70 वर्ष उमेर हद र दुई कार्यकालको व्यवस्था पनि हटाइएको छ। महासचिव ईश्वर पोखरेल सहितका निकट नेताहरूले विधान संशोधनले नेतृत्वमा अनुशासनहीनता र पार्टी संस्थागत एकरूपता खण्डित भएको आरोप लगाएका छन्। एमालेका नेताहरूले ओलीको शैली पार्टीको डेमोक्रेसीमा बाधक भएको समेत गुनासो गरेका छन्। चीन भ्रमण सकेपछि देशका विभिन्न क्षेत्रमा पुगेर नेता कार्यकर्ताहरूसँग भेटघाट तथा संवाद गरेर पार्टी पुनरागमनको निर्णय गरेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पहिलो गाँसमै ढुङ्गा लागेको छ।
जब जब नेपाली माटोमा हुर्किएको हाम्रो आफ्नो मौलिक सिद्धान्त र विचार हो। यो सिद्धान्तमाथि नेपालभित्र रहेका उच्च शैक्षिक संस्थाहरूमा गहन अध्ययन, अनुसन्धान र छलफल हुन आवश्यक छ।
भण्डारीले पार्टी सदस्य नवीकरण गरेको भने पनि सो नवीकरण गर्ने नगर्ने सिङ्गो व्यवस्था र एमाले पार्टीको विषय भएको हुँदा केन्द्रीय समितिको बैठक छलफलपछि मात्रै अगाडि बढ्ने एमाले बताएको छ। भण्डारीको पक्षमा रहेका नेताहरू ईश्वर पोखरेल, युवराज ज्ञवाली, विष्णु पौडेलले विधानबाट उमेर र दोहोरो कार्यकालको प्रतिबन्ध कार्यान्वयन गर्न दबाब दिइरहेका छन्। अन्य नेताहरू महासचिव शङ्कर पोखरेल लगायतका नेताहरूले प्रस्तावमा सुधार होइन, भविष्यको आवश्यकतालाई ध्यान दिँदै विधान लचिलो बनाउनु पर्ने आवश्यकताका आधारमा संशोधन गर्ने पक्षमा देखिन्छन्।
पार्टीका पोलिट ब्युरो र स्थायी समितिका सदस्यहरूले पार्टी विधानमा उल्लेख भएका विषयहरूको अतिरिक्त अहिले जस्तो चाहिँ बाहिर सार्वजनिक भएको 70 वर्षको एजबार, त्यसपछि 2 टर्मको व्यवस्था, सम्माननीय राष्ट्रपतिले राजनीतिमा प्रवेश गरेको कुरा, उहाँको सदस्यताको कुरा लगायतका विषयहरूमा विषयवस्तुहरू प्रस्तुत भएका छन्। त्यसको अतिरिक्त चाहिँ पार्टी विधानमा जस्तो जिल्ला कमिटीको लाई समन्वय बनाउने कुरा र प्रदेश कमिटी र स्थानीय कमिटीलाई कार्यकारी बनाउने कुरा जस्ता महत्त्वपूर्ण सुझावहरू आएका छन्।
विद्यादेवी भण्डारीले नेपाली राजनीतिमा उदय भएसँगै आफ्नो श्रीमान मदन भण्डारीको हत्यारासम्म पुग्न सक्ने त्यो रहस्य खुल्ने भएका कारण पनि ओलीले विद्यादेवी भण्डारीलाई नेपाली राजनीतिमा आउन दिन नचाहेको राजनैतिक विश्लेषकहरूको तर्क छ। मदन भण्डारीको हत्या गर्ने हालको सत्ता गठबन्धनभित्रै भएको भन्दै विद्या पुनः नेपाली राजनीतिमा उदाएसँगै जीवनभर राजनीतिमा कमाएको सबै मान सम्मान गुम्ने भएका कारण पनि भण्डारीलाई एमाले राजनीतिमा आउन नदिएको राजनैतिक विश्लेषकहरूको तर्क छ।
विधान महाधिवेशनमा विद्यालाई रोकेदेखि स्थिति केही हार्मफुल हुन पनि सक्छ,
किनकि खुलिरहेको छ नि त विद्याको पक्षमा आउने नेताहरूलाई पनि।
खुलिरहेको छ। अब किन त्यो हुने भनेको त विद्या त्यहाँबाट साइलेन्स बस्नु भनेको त विद्या सकिनु हो। विद्या सकिनु भनेको मदन भण्डारी नै सकिनु हो, अब चाहिँ सकिनु हो त्यो चाहिँ।
जब
मदनजीको एक्सिडेन्टमा अब केही साथीहरूले लेख्दै होला त्यो चाहिँ, सायद मलाई लाग्छ कसैले लेख्दै होला, अहिले नै अब म नभनौँ त्यो चाहिँ। अहिलेको सत्ता गठबन्धन, भन्छु है म, कतै न कतै इन्भल्भ छ,
त्यो घटनामा
कतै न कतै इन्भल्भ छ। विद्याले दमित हुनु पर्यो भनेदेखि यो कुरो कुनै अवस्थासम्म साइलेन्ट बस्ला। विद्या त रेस भएर आउने बित्तिकै चाहिँ यो कुराको चाहिँ खोजी अब चारतिरबाट आउँछ, किनभने विद्यालाई अहिलेसम्म प्रश्न त्यसले ठेलिराखेको छ।
हो छ
तिमी पार्लियामेन्ट मेम्बर भयौ, कसैले मान्छेले क्वेसन गरे, यतातिर खोजी गरेनौ।
गरे गरे हो
मन्त्री भयो त्यो कुरो खोजी भएन, रक्षा मन्त्री भयो त्यो कुरो खोजी भएन, राष्ट्रपति हुँदाखेरिसम्म पनि त्यो कुरो खोजी भएन,
हो
क्वेसन त गरेको छ नि त।
छन् छन्।
र आउने बित्तिकै ल पार्टीको अध्यक्ष भएर आए, पार्टी अध्यक्ष भएर पावरफुल भएर आउने बित्तिकै त केही यस्ता मान्छेहरू पनि छन्। अब भोलि ती मान्छे ठ्याक्कै अगाडि पुगेर यो हो भनेर दृश्य केही देखाइदिए भनेदेखि त त्यस अवस्थामा अनि अहिले सत्ता गठबन्धनमा बसेका मान्छेहरू धर्म बनाउनु पर्ने, कुनै ठाउँमा जानुपर्ने, केही गर्नुपर्ने, यस्तो होइन भागाभागको त्यो त मान्छेको अगाडि टिकिन नसक्नु पर्ने अवस्थामा आउन सक्छ।
भागाभागको अवस्था आउन सक्छ।
सातौं महाधिवेशनमा ओलीकै संयोजकत्वमा बहुपदीय प्रणाली र आन्तरिक प्रतिस्पर्धाको माग जोडतोडले उठाएका थिए। ओलीले आजीवनसम्म पदमा हुने अस्वस्थ प्रतिस्पर्धा हुने भन्दै दुई कार्यकाल र उमेर हद विषय उठाएका थिए, जुन आठौं महाधिवेशनमा पारित भएको थियो, जुन हाल वडा तहदेखि माथि केन्द्रसम्म लागू भएको छ, जसका कारण नवौं महाधिवेशनबाट साहना प्रधान, भरतमोहन अधिकारी र शीतला सिंह उमेर हद र दुई कार्यकालकै कारण सक्रिय राजनीतिदेखि स्वैच्छिक अवकाश लिएका थिए। तर हाल ओलीले आफैले प्रस्ताव गरेको दुई कार्यकाल र 70 वर्ष हदम्याद खारेज गर्ने प्रस्ताव अघि सारेका छन्, जसले आफैले गरेको प्रस्ताव उल्टाउने रणनीतिमा ओली देखिएका छन्। अरूलाई लाग्ने नियम आफूमाथि आउँदा भने संशोधनको नीति ओलीले अवलम्बन गरेका छन्, जसले पूर्ण एमालेमा तिके प्रथा मौलाउने देखिन्छ। 11औं महाधिवेशनमा पनि अब ओली नै सर्वेसर्वा हुने पक्का देखिन्छ। सिद्धान्त र विचार भन्दा पनि व्यक्ति हाबी हुने सम्भावना बढेर गएको छ। हिजोको माले आजको एमाले अब ओलीकै कारण झाले माले हुने देखिन्छ।
मदन भण्डारी फाउन्डेसन र जबजलाई बोकेर पुनः राष्ट्रिय राजनीतिमा हाम फालेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई एमालेमा रोक्न एमाले अध्यक्ष केपी शर्मा ओलीले हदैसम्मको प्रयास गरिरहेका छन्। विद्याले राजनीतिमा आउने जुन घोषणा गरिसकेपछि सुरुका दिनहरूमा व्यवस्था गरेका ओलीले पछिल्ला दिनहरूमा भने विद्याको पक्षमा माहौल बन्न लागेपछि सशङ्कित बनेका छन् र विद्यालाई कुनै पनि अवस्थामा राजनीतिमा आउन नदिने त्यो रणनीतिमा ओली देखिन्छन्। यता विद्या भण्डारी पनि ओलीले निर्ममपूर्वक रोक्ने प्रयास गरेपछि उनी पनि आन्तरिक त्यो चलखेलमा भनौँ न सक्रिय भएकी छन्। उनी सामु अब गर कि मरको अवस्था बनेको छ। सम्पूर्ण सेवा सुविधा त्यागेर म एमालेको परिवारको सदस्य भए भन्दै गत असार 14 गते श्रीमान मदन भण्डारीको जन्म जयन्तीको अवसरमा घोषणा गरेकी विद्या अब पुरानै राष्ट्रपतिको सेवा सुविधा लिएर पूर्व राष्ट्रपति हुँ भन्न पनि लाज छ र यता एमालेमा ओलीले ढिप्किनै पनि दिएका छैनन्। अब उनीसँग धेरै विकल्पहरू छैन कि गर कि मरको अवस्थामा छन्। यस्तोमा अब विद्याले आफ्नो श्रीमान मदन भण्डारीको विरासतलाई उठाउँछन् कि झन् स्खलित र कमजोर भएर सुस्ताउँछन्, उनको आगामी दिनले देखाउनेछ। खैर, अब भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, काँडै हाल्न सकिँदैन। विद्याको आगामी कदमले नै उनको राजनैतिक भविष्यलाई निर्धारण गर्नेछ। त्यस्तोमा अहिलेलाई उनको सिङ्गो राजनैतिक नै सकियो भन्नु चाहिँ हतार हुन सक्छ।
हस् दर्शकबिन, आजलाई यति नै। मसँगै सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुट्याइन्छु। नमस्कार।